तर एउटा व्यक्ति नराम्रो काम त उसले पनि गरेन, उसले पनि प्रभु येशू मसीहलाई बोलाएको घरभित्र बिचरा उसले थालमा भात मात्रै पस्क्यो, तर उसले आफ्नो पापै देखेन। आकाश र पृथ्वीको मालिक निरीक्षण गर्न उसको घरभित्र पनि आउनुभएको थियो, तर उसले चाहिँ आफूलाई देख्दै देखेन। त्यसले गर्दा त्यहाँ लेखिएको छ, त्यो फरिसीले चाहिँ भन्यो अरे, हन के हो यो पापिनी स्त्री, यसलाई त भित्र पस्नै दिनु हुँदैन थियो, यो प्रभु येशू मसीह जान्ने भएको भए यसलाई ऊ परैबाट चिन्थ्यो भनेर खालि औँल्यायो, आफूलाई देख्नै पाएन। बिचरा भात पकायो होला, खसी काट्यो होला, कुखुरा काट्यो होला, तर आफूलाई देख्न पाएन। आफूलाई देख्न नपाउनु चाहिँ संसारमा ठगिनु हो भनेर हितोपदेश 14 अध्यायको 8 पदमा लेखेको छ।
मूर्खता चाहिँ छल हो।
देख्नु, मूर्ख चाहिँ ठगिन्छ भन्छ, त्यो त त्यो खानामा बोलाउने मान्छे ठगियो, तर प्रभुले गरेका हुन्, हामी नठगिएका हौँ। हामी मर्नुभन्दा अगाडि प्रभु तपाईँले म भित्र के के बिमार छ देखाइदिनुहोस् न, मलाई मर्नुभन्दा अगाडि एउटै पनि कुरामा मानि नलिकन मर्न चाहदिनँ, मलाई देखाइदिनुहोस्, मलाई देखाइदिनुहोस् न प्लिज भनेपछि जब हामी मानिलिँदै जान्छौँ, प्रभु हो रहेछ यो भन्दै जान्छौँ, प्रभु यो पनि हो रहेछ भन्दै जान्छौँ, अनि प्रभुले स्याबास स्याबास मैले यही देखाउन चाहेँ। अनि जब प्रभुले हामीलाई देखाउन सक्नुहुन्छ नि, सुन्नुहोस् है, हामीलाई ज्ञानले भरिन्छ हामी, अबै हो त।
लाग्ने दुई धारे तरवार निस्कन्थ्यो अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो। अनि जब मैले उहाँलाई देखेँ तब म मुर्दा झैँ उहाँका पाउमा पछारिएँ। तब उहाँले मलाई यसो भन्दै आफ्नो दाहिने हात म माथि राख्नुभयो, नडराऊ, प्रथम र अन्तिम म नै हुँ।
सुन अब भयो, हजुर अब सुन्नुहोस् न, एउटा क्रिस्चियन मुर्दा भयो अरे, सुन्नुहोस् है, तपाईँ र म चाहिँ मुर्दा भयौँ अरे, भित्रैबाट बुझेर हामी मुर्दा भयौँ भने मुर्दाले केही प्रतिक्रिया जनाउँदैन। क्रिस्चियन जीवनको सेकेन्ड स्टेप यो हुन्छ, पढ्नुहोस्।
अब यस्तो भयो, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो अनि उहाँ मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्, तिनले पनि येशूका पाउनेर बसेर उहाँको वचन सुनिन्।
हो, अब सेकेन्ड स्टेप, अब क्रिस्चियन चाहिँ अब सुरुवात भयो, रुँदै रुँदै सुरु भयो। अब सेकेन्ड स्टेप चाहिँ तपाईँ र मेरो जीवनमा के पाउनुपर्छ भनेदेखि चाहिँ सबै कुरा बुझ्ने हो, सबै कुरा प्रभुलाई सोध्ने हो भनेदेखि चाहिँ प्रभुको खुट्टामा बसेर भन्नु मतलब चाहिँ वचन पढिबस्ने, वचन सुन्न चाहने, समय निकालेर प्रभु म तपाईँको खुट्टामै बसेर वचन सुन्छु भनेर। यहाँ पनि हेर्नुहोस्, उनको सिट चेन्ज भएको छैन, उनी एल्डर बनेर अगाडि आएर बस्न चाहेकी पनि छैनन्, उनी बाजागाजा सिकाउनु पर्यो भनेर पनि उनले त्यो खालको एउटा जग्गा लिन चाहेको छैन, सबैले चिनेको दिदी दाजु हुनु पर्यो भन्ने पनि छैन, उनको सिट रहेछ प्रभुको पाउ। भन्नु सबजनाले सुन्नुहोस् है, प्रभुको पाउ। पहिला पनि यो पाउ पक्रेरै रोको स्टार्ट हुँदा पनि, अनि सेकेन्ड स्टेप पनि हामी पाउ नै पक्रेर रोइरहेको देख्छौँ, वचन सुनिरहेको देख्छौँ, कति राम्रो। तर विश्वासीले चाहिँ सुन्नुहोस् है, तपाईँ र मैले चाहिँ नि यो बाइबल पढेर प्रभुको पाउमा बसेर आधी घन्टा एक घन्टा जवान केटाहरूले कमसेकम तपाईँ काममा जाँदै गर्दा एकछिन फुर्सद हुँदा, गाडी नआउँदा एकछिन सानो बाइबल निकालेर पढ्ने आदत छैन भने नि बस स्ट्यान्डतिर, ट्याक्सी स्ट्यान्डतिर यताउता तपाईँले आशा नगर्नुहोस्। त्यो त तपाईँकोमा हेबिट हुनुपर्छ, यो पाउमा बसेर वचन सुनिबस्ने, एकछिनमा बाइबल पढ्ने मान्छेले मात्रै चर्चमा ल्याएर केही कुरो खुवाउन सक्छ। यूहन्ना रचित सुसमाचार 11 अध्यायमा अब पहिलाको सेवा लामो भयो भन्नुहुन्छ, तर भरे अब एकछिन पछाडि मेचको सेवा त एकदमै छोटो भइहाल्छ नि, त्यसो गर्दा कभरअप हुन्छ ल। अब मैले तपाईँलाई क्रिस्चियन जीवनमा चाहिँ कसरी विकास हुन्छ भन्न चाहेँ। अब त्यो दिदी को रहेछन्, को रहेछन्, अघि फर्स्टमा रुने दिदी भन्नुहुन्छ होला। 11 अध्यायको 1 र 2 पद पढ्नुहोस्।
अब मरियम र तिनकी दिदी मार्थाको गाउँ बेथानीमा एकजना लाजरस नाम भएका मानिस बिरामी थिए। यी तिनै मरियम थिइन् जसले प्रभुलाई सुगन्धित तेल घसेर उहाँका पाउ आफ्नो केशले पुछेकी थिइन्, जसका भाइ लाजरस बिरामी थिए।
हो, हेर्नुहोस् ल, त्यहाँ 3 पद पढ्नुहोस् त।
यसै कारण उनका दिदीहरूले यसो भनेर उहाँ कहाँ पठाए, प्रभु हेर्नुहोस्, जसलाई तपाईँ माया गर्नुहुन्छ उनी बिरामी छन्।
ल, माया गरेको मान्छे त समस्या नआउनु पर्ने, त्यो त तपाईँ बिमारी हुनुभयो भने चाहिँ नि तपाईँले किन भयो होला, के पाप गरेँ होला भन्नपट्टि ज्यादा नलागेर चाहिँ माया गरेकै मान्छे बिमारी हुन्छ बाइबलमा लेखेको छ।
अनि मलाई यो बिमारद्वारा प्रभुले केही भन्न चाहेको होला, माया गरेकै मान्छे ज्यादा बिमारी हुँदो रहेछ भनेर भन्नुपर्छ। त्यसो गर्दा मात्रै बाइबलको भाषा अनुसार हामी ट्युन हुन थाल्छौँ। एफसी खाउँ कि के के एफसी खाउँ कि याद आउँछ होला, तर बिमारी लुते मान्छेलाई च्यान देख्दाखेरि अब धेरै छैन भनेर नम्र बनाउँछ।
सँग खानाका निम्ति बस्नेहरूमध्ये एक थिए।
अनि
तब मरियमले एक माना साह्रै किम्ती जटामसीको सुगन्धित तेल लिएर येशूका पाउमा घसिदिन् र उहाँको पाउ आफ्नै केशले पुछिन् अनि तेलको सुगन्धले घर भरियो।
हो हेर्नुहोस् त, अब त्यो अहिले हामी सबै बौरी उठेका छौँ। हाम्रो बिचमा एउटा लाजरस पनि आएको छ यहाँ, भनेको भर्खर भर्खर प्रभुलाई पाएको मान्छे पनि छ, छ कि छैन भन्नुहोस्। कतिचोटि हामी लोभी हुन्छौँ, प्रभुले साह्रो उपकार गर्नुभएको छ, प्रभु धन्यवाद, धन्यवाद, ल मेरोबाट त केही पनि छैन, धन्यवाद भनेर त्यो भुडुल्को फुटाएर धन्यवाद हामी प्रभुलाई दियौँ। तर एउटा व्यक्ति नराम्रो काम त उसले पनि गरेन, उसले पनि प्रभु यीशु मसीहलाई बोलाएको घरभित्र बिचरा उसले थालमा भात मात्रै पस्क्यो, तर उसले आफ्नो पापै देखेन। आकाश र पृथ्वीको मालिक निरीक्षण गर्न उसको घरभित्र पनि आउनुभएको थियो, तर उसले चाहिँ आफूलाई देख्दै देखेन। त्यसले गर्दा त्यहाँ लेखिएको छ, त्यो फरिसीले चाहिँ भन्यो अरे, हन के हो यो पापिनी स्त्री, यसलाई त भित्र पस्नै दिनु हुँदैन थियो, यो प्रभु यीशु मसीह जान्ने भएको भए यसलाई ऊ परैबाट चिन्थ्यो भनेर खालि औँल्यायो, आफूलाई देख्नै पाएन। बिचरा भात पकायो होला, खसी काट्यो होला, कुखुरा काट्यो होला, तर आफूलाई देख्न पाएन। आफूलाई देख्न नपाउनु चाहिँ संसारमा ठगिनु हो भनेर हितोपदेश 14 अध्यायको 8 पदमा लेखेको छ। पढ्नुहोस्। आफूलाई देख्न पाइएन भने चाहिँ कस्तो भनेदेखि चाहिँ 10वटा क्यान्सरको रोग अथवा 5वटा ट्युमर भएर सम्पत्ति थियो, जाति हुन सकिन्थ्यो, तर राम्रो ट्रिटमेन्ट भएन, त्यही क्यान्सरले मर्यो। लु पढ्नुहोस् त हितोपदेश 14 अध्यायको 8 पद।
आफ्नो चालचलन बुझ्नु नै समझदार मानिसको बुद्धि हो, तर मूर्खहरूको मूर्खता चाहिँ छल हो।
बुझ बुद्धि हो। देख्नु, मूर्ख चाहिँ ठगिन्छ भन्छ, त्यो त त्यो खानामा बोलाउने मान्छे ठगियो। तर प्रभुले गरेका हुन्, हामी नठगिएका हौँ। हामी मर्नुभन्दा अगाडि प्रभु तपाईँले म भित्र के के बिमार छ देखाइदिनुहोस् न, मलाई मर्नुभन्दा अगाडि एउटै पनि कुरामा मानि नलिकन मर्न चाहदिनँ, मलाई देखाइदिनुहोस् न प्लिज भनेपछि जब हामी मानिलिँदै जान्छौँ, प्रभु हो रहेछ यो भन्दै जान्छौँ, प्रभु यो पनि हो रहेछ भन्दै जान्छौँ, अनि प्रभुले स्याबास स्याबास, मैले यही देखाउन चाहेँ। अनि जब प्रभुले हामीलाई देखाउन सक्नुहुन्छ नि, सुन्नुहोस् है, हामीलाई ज्ञानले भरिन्छ हामी। अबै हो त, मैले बुझेँ नि, म चाहिँ कहाँसम्मको रहेछु मैले बुझेँ नि भनेपछि प्रभुलाई त्यति मात्रै चाहेको। यर्मिया 3 अध्यायको 13 पद पढ्नुहोस्। प्रभुलाई चाहिँ त्यति मात्रै चाहेको। 3:13 पद पढ्नुहोस् त।
केवल आफ्नो अधर्म स्वीकार गर।
बस त्यति मात्रै। सुन्नुहोस् है, यता हेर्नुहोस् त, यसो भन्छ बाइबलले, खोजु न कहाँसम्मको मान्छे तिमी हौ, खोजु न। अनि खोज्दै जाँदा तपाईँले चाहिँ के गर्नुपर्छ याद छ? हो रहेछ प्रभु, यो प्रभु हो रहेछ यो भन्दै गइसकेपछि चाहिँ प्रभुको आत्माले भित्र ओगट्दै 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 लान्छ। सबै अनुसन्धान गर्दै गएपछि चाहिँ मान्छे कस्तो हुन्छ? मुर्दा जस्तो हुन्छ। सबजना मुर्दा भन्नुहोस् त। अनि तपाईँले घरमा गएर भरे यसरी प्रार्थना गर्नुपर्छ है, हो। अनि हो के हेर्नुहोस्, आउनुहोस् त, यूहन्ना भन्ने विश्वासी, सबैभन्दा दामी विश्वासी, उनको विश्वासयोग्यताले गर्दाखेरि अरू चेलाहरूलाई जलाएर मार्यो, अरू चेलाहरूलाई के भन्छ क्रुसघातित बनाएर मार्यो, घाँटी काटेर मार्यो। तर यो यूहन्ना भन्ने मान्छे चाहिँ यति साह्रो लास्टसम्म रहने मान्छे हो। 95 वर्षको बुढो भइसकेका थिए यिनी यूहन्ना। यिनले प्रेमको बारेमा कुरा जानेका थिए। यिनले पहिलो यूहन्नाको पत्री प्रेमकै बारेमा लेखे। यिनी प्रभु यीशु मसीहको छातीमा ढल्केर बस्थे। यिनी अन्तिम व्यक्ति थिए। यिनलाई प्रभुले मर्न दिनु भएन। अनि 95 वर्षको उमेरमा पनि यिनलाई एकखेप तातो तेलमा पनि हालियो भन्छ। तातो तेलमा उम्लिँदै गरेको तेलमा हाल्दा पनि यिनी फुत्तै त्यहाँबाट निस्कियो भन्छ। त्यस्तो व्यक्ति यिनी थिए। यिनले पनि एक दिन प्रभुलाई देखेछन्। आउनुहोस् त प्रकाशको किताब एक अध्यायमा, प्रकाशको किताब एक अध्यायमा, एक अध्यायमा तपाईँले सबै कुरा हामी पढ्दैनौँ, देख्दै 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 गए। अनि यहाँनिर एक अध्याय 16 र 17 पढिदिनुहोस्।
अनि उहाँको दाहिने हातमा सात ताराहरू थिए।
अनि उहाँको मुखबाट लाग्ने दुई धारे तरवार निस्कन्थ्यो। अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो। अनि जब मैले उहाँलाई देखेँ तब म मुर्दा झैँ उहाँका पाउमा पछारिएँ। तब उहाँले मलाई यसो भन्दै आफ्नो दाहिने हात म माथि राख्नुभयो, नडराऊ, प्रथम र अन्तिम म नै हुँ।
सुन्नु, अब भयो, हजुर, अब सुन्नुहोस् न, एउटा क्रिस्चियन मुर्दा भयो अरे। सुन्नुहोस् है, तपाईँ र म चाहिँ मुर्दा भयौँ अरे। भित्रैबाट बुझेर हामी मुर्दा भयौँ भने मुर्दाले केही प्रतिक्रिया जनाउँदैन, मुर्दालाई संसारको कुनै कुरामा केही चासो पनि हुँदैन, मुर्दालाई दसवटा गाली गर्नुहोस् केही फरक पनि पर्दैन, किनभने मुर्दा बोल्नै परेर भन्नु पर्यो भने मुर्दाले यसो भन्छ, मुर्दा त हुँ, मलाई दसवटा भजन गाइदिए पनि के फरक र, तिमीहरूले सरापे पनि के फरक र, आखिर म मुर्दा त हुँ, मैले आफूलाई देखिसकेको हो, म त ढलिसकेको हो, म त माटो हुँ, खरानी हुँ, म त ढलिसकेको हो, तिमीहरूलाई म औँल्याउन भ्याउँदिनँ, मेरै त झिँगा गनाउँदैछ जिउमा, झिँगा भन्किँदैछ, अब एकछिन पछाडि औँसा पर्नेवाला छ, मेरो भ्रष्टाचार हेऱ्यो भने मेरो मुटु चल्न छोड्यो, मेरो आँखाको दृष्टि छैन, म मुर्दा त हुँ भन्छ। तर कसले चाहिँ धमास पिट्छ, कसले चाहिँ घुसी देखाउँछ? मुर्दाले होइन। कसले ठुल्ठुलो आवाज निकाल्छ? मुर्दाले होइन। जिउँदोले थर्कमान बनाउँछ। किनभने त हामी जिउँदैछौँ, तर हामी आफूलाई मुर्दा जस्तो नदेखेको कारणले गर्दा हामीले तहल्का मचाउने हामी नै हौँ, घरमा ठुल्ठुलो हल्ला गर्ने हामी नै हौँ, चर्चमा समस्या खडा गर्ने हामी नै हौँ, अर्काको निन्दा गर्न छिट्टो हामी नै छौँ, हामी बोल्नमा उस्ताद हो, हामी खानेकुरामा गनगनाउने हामी नै हो, हामीले आफूलाई देखेका छैनौँ। हेर्दा प्रभुले हाम्रो जीवनमा गरेका हुन्। हाम्रो क्रिस्चियन जीवनको सुरुवात चाहिँ रुँदै रुँदै प्रभुको खुट्टा पक्रिनुपर्छ। अब त्यो बुझिसकेपछि, एकखेप क्रिस्चियन भइसकेपछि लुकाको किताब 7 अध्यायमा आउनुहोस्। यहाँनिर छिटो छिटो 7 अध्यायमा आइसकेपछि त्यो स्त्री साह्रै रोइन्, साह्रै रोइन्। अनि प्रभुले यहाँनिर के भन्नुभयो? 48 पद पढ्नुहोस्।
अनि उहाँले त्यसलाई भन्नुभयो, तिम्रा पापहरू क्षमा भए।
48 पद, ठिकै छ। उहाँले त्यसलाई भन्नुभयो तिम्रा पापहरू क्षमा भए भन्नुभयो है। अनि त्यहाँदेखि त्यति गरिसकेपछि 50 पदमा यसो भन्नुभयो, तब उहाँले त्यस स्त्रीलाई भन्नुभयो तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। सुन्नुहोस् है, ग्रहण गरिसकेपछि चाहिँ पाप क्षमा हुन्छ। जति धेरै बतायो त्यति राम्रो, त्यति ज्यादा त्यो क्षमा हुन्छ। जति पवित्र आत्मालाई देखाइदिनुहोस् न मेरो जीवन भन्यो, त्यति देखाइदिनुहुन्छ, त्यति हामी पश्चाताप गर्छौँ, त्यति क्षमा हुँदै जान्छ। अनि जसको ज्यादा क्षमा हुन्छ त्यसले ज्यादा प्रेम गर्छ पनि भनेर लेखेको छ यहाँनिर हो। अब त्यति भएपछि क्रिस्चियन जीवन सुरु भयो। अब सुरु भइसकेपछि हिजो पनि मैले बताएँ, त्यतिमै त सकिँदैन। खेती किसान, काम धन्दा, दुःख सुख, पसिना बगाउनै पर्यो, नोकरी खोज्नै पर्यो, काममा जानै पर्यो, स्कुले हो भने पढ्नै पर्यो, जिन्दगी अगाडि जानुपर्छ, चर्च आउँदै जानु पर्यो, गाडी भाडै चाहिन्छ, दुःख सुख हुन्छ। अगाडि बढिसकेपछि हामीले सम्झिन्छौँ अब क्रिस्चियन भइसकेपछि हामीलाई चाहिँ जति सक्दो समस्या परिस्थितिहरू चाहिँ नआओस् भन्ने हाम्रो मान्छे जातिको चाहिँ त्यस्तो विचार हुन्छ। समस्या परिस्थिति चाहिँ नभइदिए हुन्थ्यो भन्ने हुन्छ। तर बाइबलले भन्छ जसलाई प्रभुले ज्यादा माया गर्नुहुन्छ त्यही पो बिमारी हुन्छ भनेर लेखेको छ। फेरि आउनुहोस् त यहाँनिर लुकाको किताब के अरे यूहन्नाको किताबमा आउनुहोस्। अब अगाडि बढे है, यूहन्नाको किताब आउनुभन्दा अगाडि पहिला लुकाकै किताब 10 अध्यायमा आउनुहोस्। 10 अध्यायको यहाँनिर 38 पद र 39 पद पढिदिनुहोस् त, 38 र 39। अब सेकेन्ड स्टेप, क्रिस्चियन जीवनको सेकेन्ड स्टेप यो हुन्छ, पढ्नुहोस्।
अब यस्तो भयो, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो। अनि उहाँ मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्। तिनले पनि येशूका पाउनेर बसेर उहाँको वचन सुनिन्।
हो। अब सेकेन्ड स्टेप, अब क्रिस्चियन चाहिँ अब सुरुवात भयो, रुँदै रुँदै सुरु भयो। अब सेकेन्ड स्टेप चाहिँ तपाईँ र मेरो जीवनमा के पाउनुपर्छ भनेदेखि चाहिँ सबै कुरा बुझ्ने हो, सबै कुरा प्रभुलाई सोध्ने हो भनेदेखि चाहिँ प्रभुको खुट्टामा बसेर, भन्नु मतलब चाहिँ वचन पढिबस्ने, वचन सुन्न चाहने, समय निकालेर प्रभु म तपाईँको खुट्टामै बसेर वचन सुन्छु भनेर। यहाँ पनि हेर्नुहोस्, उनको सिट चेन्ज भएको छैन, उनी एल्डर बनेर अगाडि आएर बस्न चाहेकी पनि छैनन्, उनी बाजागाजा सिकाउनु पर्यो भनेर पनि उनले त्यो खालको एउटा जग्गा लिन चाहेको छैन। सबैले चिनेको दिदी दाजु हुनु पर्यो भन्ने पनि छैन। उनको सिट रहेछ प्रभुको पाउ। भन्नु सबजनाले सुन्नुहोस् है, प्रभुको पाउ। पहिला पनि यो पाउ पक्रेरै रोको स्टार्ट हुँदा पनि, अनि सेकेन्ड स्टेप पनि हामी पाउ नै पक्रेर रोइरहेको देख्छौँ, वचन सुनिरहेको देख्छौँ। कति राम्रो। विश्वासीले चाहिँ सुन्नुहोस् है, तपाईँ र मैले चाहिँ नि यो बाइबल पढेर प्रभुको पाउमा बसेर आधी घन्टा एक घन्टा जवान केटाहरूले कमसेकम तपाईँ काममा जाँदै गर्दा एकछिन फुर्सद हुँदा, गाडी नआउँदा एकछिन सानो बाइबल निकालेर पढ्ने आदत छैन भने नि बस स्ट्यान्डतिर, ट्याक्सी स्ट्यान्डतिर यताउता तपाईँले आशा नगर्नुहोस्। त्यो त तपाईँकोमा हेबिट हुनुपर्छ। यो पाउमा बसेर वचन सुनिबस्ने, एकछिनमा बाइबल पढ्ने मान्छेले मात्रै चर्चमा ल्याएर केही कुरो खुवाउन सक्छ। त्यो प्रभुको वचन आवाज चाहिँ त्यहाँबाट आइबसेर मात्रै सुनेर हामी प्रभुको आज्ञा पालन गर्न सक्छौँ। अनि पढ्दै पढेन भने केही पनि आउँदैन। अनि यो चाहिँ सेकेन्ड स्टेप भयो। अब सेकेन्ड स्टेप यो आदत बसाइसकेपछि पनि बाइबलले बताउँछ हाम्रो घरमा दुख बिमार आउन सक्छ, मरौ आउन सक्छ, घटी कमी आउन सक्छ। आउनुहोस् त यूहन्ना रचित सुसमाचार 11 अध्यायमा, यूहन्ना रचित सुसमाचार 11 अध्यायमा। अब पहिलाको सेवा लामो भयो भन्नुहुन्छ, तर भरे अब एकछिन पछाडि मेचको सेवा त एकदमै छोटो भइहाल्छ नि, त्यसो गर्दा कभरअप हुन्छ ल। अब मैले तपाईँलाई क्रिस्चियन जीवनमा चाहिँ कसरी विकास हुन्छ भन्न चाहेँ। अब त्यो दिदी को रहेछन्, को रहेछन्? अघि फर्स्टमा रुने दिदी भन्नुहुन्छ होला। 11 अध्यायको 1 र 2 पद पढ्नुहोस्।
अब मरियम र तिनकी दिदी मार्थाको गाउँ बेथानीमा एकजना लाजरस नाम भएका मानिस बिरामी थिए। यी तिनै मरियम थिइन् जसले प्रभुलाई सुगन्धित तेल घसेर उहाँका पाउ आफ्नो केशले पुछेकी थिइन्, जसका भाइ लाजरस बिरामी थिए।
हो हेर्नुहोस् ल, त्यहाँ 3 पद पढ्नुहोस् त।
यसै कारण उनका दिदीहरूले यसो भनेर उहाँ कहाँ पठाए, प्रभु हेर्नुहोस्, जसलाई तपाईँ माया गर्नुहुन्छ उनी बिरामी छन्।
ल, माया गरेको मान्छे त समस्या नआउनु पर्ने। त्यो त तपाईँ बिमारी हुनुभयो भने चाहिँ नि तपाईँले किन भयो होला, के पाप गरेँ होला भन्नपट्टि ज्यादा नलागेर चाहिँ माया गरेकै मान्छे बिमारी हुन्छ बाइबलमा लेखेको छ, अनि मलाई यो बिमारद्वारा प्रभुले केही भन्न चाहेको होला, माया गरेकै मान्छे ज्यादा बिमारी हुँदो रहेछ भनेर भन्नुपर्छ। त्यसो गर्दा मात्रै बाइबलको भाषा अनुसार हामी ट्युन हुन थाल्छौँ। सुन्नुहोस् है, हो कतिले अलिकति घुँडा दुख्यो कि त फलाना आन्टीको घुँडा दुख्दैछ अरे प्रार्थना गरिदिनु अरे, खालि घुँडा दुखेकै लागि प्रार्थना चर्चमा ल्याउँछन्, मानव कहिले घुँडा दुख्दैन जस्तो हो। म मेरो 6-7वटा बिमारी छु, तपाईँलाई प्रार्थना गरिदिनुहोस् कहिले भन्दिनँ। म त यसो भन्छु, भयो भने एक जोडा थपिदिनुहोस् पो भन्छु। किन थपिदिनुहोस् याद छ? अझै पनि एक दुईवटा थपिदियो भने कति नम्र हुन्थ्यो होला, कति चाहिँ म च्यानघारीलाई प्रेम गर्थेँ होला। त्यसले गर्दा बिमारी भएको लुते मान्छेले च्यानलाई देख्दाखेरि आफ्नो बेडहरू मिलाउँदै गरे जस्तो देखिन्छ क्या। अनि बलियो मान्छेले सहर बजार देख्यो भने केएफसी खाउँ कि के केएफसी खाउँ कि याद आउँछ होला। तर बिमारी लुते मान्छेलाई च्यान देख्दाखेरि अब धेरै छैन भनेर नम्र बनाउँछ। धमास धम्की आउँदैन, फुटानी आउँदैन, ठुलो स्वरमा बोल्न मन पर्दैन, दामी लुगा लाउन मन पर्दैन, त्यस्तो नम्र पो बनाउँछ त, अर्कै प्रकारको बनाउँछ यो संसार चाहिँ। त्यसले गर्दा यहाँ तपाईँहरूसँग अहिले म वचन सेयर गर्दैछु नि, मलाई तपाईँहरूसँग एकछिन बसेपछि मलाई भाग्न मनपर्छ। कहाँ भाग्न मनपर्छ याद छ? यहाँबाट एकान्त कहीँ पर जङ्गलतिर गएर प्रस्ताव गर्न पाएँ। मलाई कसले चिन्छ, तपाईँले मात्रै चिन्नुहुन्छ, म भित्र भएको भ्रष्टाचार, तपाईँसँग मात्रै पर जङ्गलमा बस्न पाएँ, त्यस्तो पो हुन्छ मलाई त। मलाई प्रभुसँग मात्रै त्यो गएर प्रभुसँग घनिष्ठताको साथ मेरो कुरा भन्न मनपर्छ क्या। तपाईँलाई पनि त्यस्तै हुनुपर्छ। कोलाहल भिडभाडदेखि अलग्गै पर एकछिन गएर प्रार्थना गर्ने, बाइबल पढ्ने, अनि प्रभुसँग एक्लै रुने, त्यस्तो खालको हामीले हेबिट हामीले के गर्नुपर्छ, डेभलप गर्नुपर्छ। अनि यहाँनिर के भयो, भाइ बिमार भयो, समस्या आयो, अनि प्रभु प्रभु जाति गरिदिनुहोस् पनि भने होला। अँ भाइ त झन् सिरियस हुँदै गयो, समस्या बढ्दै गयो, हेर्दा हेर्दै हेर्दा हेर्दै प्रभुलाई थाहा थियो, खबर पठाए, प्रभु पनि आउनु भएन। अब यो प्रकारको अनुभव पनि हुन्छ। हामीलाई मानव प्रभुले त्यागेको जस्तो, हात छोडेको जस्तो, जाति नै नहुने, यता गुहार लाउँदा पनि नहुने, उता गुहार लाउँदा पनि नहुने, पैसाको पनि घटी कमी, परिस्थिति, अनि तीमाथि त्यो भाइ त मऱ्यो पो। अब मरिसकेपछि प्रभु आउनु भएन, कस्तो हृदय उनीहरूको चाम्रियो पनि होला, यस्तो जान्ने प्रभु किन नआउनु भएको, गाउँका मान्छे भेला भए, तीमाथि भेला भएर यसो भन्न थाले, खै त भन्छ नि तपाईँ र मलाई, सुन्नुहोस् है, तपाईँले प्रभु पाएको कारणले गर्दा तपाईँलाई थुप्रैजनाले भन्छ है, उतापट्टि प्रभु नपाएको मान्छेले चाहिँ नोकरी पाउँछ, यता चाहिँ तपाईँको नोकरी लाग्दैन। उता प्रभु पाएको मान्छे चाहिँ बलियो बलियो भएर दामी गाडीमा चढेर हिँड्छ, यतापट्टि चाहिँ कहिले बिमारी जाति हुँदैन। अनि यसो पनि भन्छ, खै त भाइहरूलाई अन्त फाबे, अलिक फाबे जस्तो लाग्यो नि अनि भनी पनि हाल्छ। अनि खै त भाइहरूलाई अन्त प्रार्थना गर्छ नि तपाईँहरू त, आऊ त यता हाम्रोमा अलिकति सब्जीहरू छ लैजाऊ त पनि भन्न बेला। त्यसो गर्दाखेरि आफूलाई एउटा ह्युमिलिएटेड, एउटा तल झरेको जस्तो, मेरो प्रभुजी कता जानुभएछ जस्तो पनि हुन्छ, हुन्छ है। अनि यहाँ प्रभुजी आउनु भएन, 4 दिन ढिलो गर्नुभयो। भाइ पनि गनाउन आँट्यो। अनि गाउँका मान्छेहरू आए, अनि गाउँका मान्छेले आएर यसो पनि भने, खोइ त तिमीहरूको प्रभु, तिमीहरूको प्रभुले जाति पारेन पनि भने। त्यस्तो अपवादपूर्ण वचन पनि सहाय हुँदैन हो कि होइन? आउनुहोस् त यहाँ, कसैले मलाई सहायता गर्नुहोस् त, तिमीहरूको प्रभुले ठिक गरेन पनि भन्यो। यहाँ कसले मलाई सघाउनुहुन्छ नि? यो त बढी यसो बुझिराख्नुपर्छ त। यस्तो बुझेको छ भने नि, जब तपाईँलाई त्यो छेउ पल्लोपट्टिको मान्छेले आएर के हो भाइहरू त प्रार्थना गर्दैन र तपाईँको प्रभुले दिँदैन भन्दा यो ठ्याक्क वचन याद आउनुपर्छ क्या त। मलाई कसैले सघाउनुहोस् न। ए 37 पद पढ्नुहोस्।
अनि तिनीहरूमध्ये कतिले भने, अन्धाका आँखा खोल्ने यी मानिसले के यस मान्छेलाई पनि नमर्ने तुल्याउन सकेनन् त?
देख्नुभयो, चिया खाँदै खाँदै त्यहाँका मान्छेले डेड बडी लान आँट्दा त्यसो पनि भने हो। कस्तो लाग्यो होला, कति बिजाउने कुरा भन्नुहोस् न। अब मानव प्रभु त आउँदै त आउनु भएन, प्रभुले सुन्दै सुन्नु भएन जस्तै भयो, तर प्रभुलाई थाहा थियो। भन्नु मतलब यो चाहिँ के को नक्सा हो भनेदेखि चाहिँ क्रिस्चियन हो, मलाई ग्रहण गरेर पनि सबै कुरा भने जस्तो चाहिँ हुँदैन है। भनाइ खानुपर्छ, दुख बिमारबाट जानुपर्छ, घटी कमीबाट जानुपर्छ। मान्छेले प्याच्चै मुखमा पनि भन्छ है, यो सधैँ सधैँ जानुपर्छ, तर म आउन चाहिँ आउँछु, ढिलो ढिलो आउँछु। सुन्नुहोस्, अनि प्रभु आउनुहुन्छ हो, ढिलो ढिलो आउनुहुन्छ। सुन्नुहोस् है, अब कहिले आउनुहुन्छ भन्दा मरिसकेपछि पो आउनुभयो। अनि मरिसकेर आइसकेपछि चाहिँ त्यहाँदेखि च्यानमा गएर पो बोलाउनु भयो। के भन्न चाहेको भनेदेखि चाहिँ क्रिस्चियनलाई अहिले दुःख हुन्छ, थुप्रो भनाइबाट पनि जानुपर्छ, एक दिन चाहिँ तिमीहरूको पुनरुत्थान हुन्छ भनेको। के हुन्छ? सबजना भन्नुहोस् त, पुनरुत्थान हुन्छ, नसुर्ताउनु। तिमीहरू अहिले रुँदैछौ, भनाइबाट जाँदैछौ, बिमारी पनि हुन्छौ, गाउँका मान्छेले पनि किसिम भन्छन्, तर एक दिन चाहिँ पुनरुत्थान हुन्छ भनेर भनेको। अनि हामी पनि यो कुरामा डर भएर बस्नुपर्छ, प्रभु एक दिन त आउँछ, पुनरुत्थान हुन्छ। अनि प्रभु च्यानमा आउनुभयो, अनि च्यानमा आएर लाजरस बौरी उठ आइज भन्ने बित्तिकै मरेको लाजरस बाहिर आयो। बाहिर आइसकेपछि अब आनन्द आयो, अनि खुसी भए सबजना। त्यसो भइसकेपछि अब हामीलाई पनि बाइबलले के भन्छ भनेदेखि चाहिँ बौरी उठेको सन्तान भन्छ हामीलाई। के सन्तान अरे भन्नुहोस् त? हामी मरेका थियौँ पहिला, अनि बाइबलले हामीलाई यसो भन्छ, अब पढिदिनुहोस् कलस्सी 3 अध्यायको 1 पद पढ्नुहोस्। हामीलाई अब बौरी उठेको भन्छ,
यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज।
बिउतेका छौ भने बस बुझ्नको लागि हेर्नुहोस्। अब हामी हेर्दाखेरि चाहिँ यहाँनिर छौँ, तर बाइबल स्वर्गले देख्दाखेरि चाहिँ पापबाट प्रभु यीशु मसीहले जमिनबाट निस्किँदाखेरि हामीलाई पनि सँगसँगै बौरी उठाएको भनेपछि अब बौरी उठेका सन्तान भयौँ। अब हामी लाजरस जस्तो भयौँ। मरियम र मार्थाले त पहिल्यै बौरी उठेको अनुभव गरेका थिए, अब लाजरस पनि बौरी उठ्यो हो। भनेपछि अब हामी बौरी उठेको भइसकेपछि अब फेरि यो मरियमले चाहिँ त्यो दिदीले चाहिँ कसो गरिदिरहेछन्, 12 अध्यायमा आउनुहोस्। सकिगयो नि हो। अब 12 अध्यायमा त 1 देखि पढ्नुहोस् त लु, म पढ्दैछु। यूहन्ना 12:1।
तब निस्तार चाडको 6 दिन अघि येशू बेथानीमा आउनुभयो, जहाँ लाजरस थिए, जो मरेका थिए, जसलाई उहाँले मरेकाहरूबाट बौराएर उठाउनु भएको थियो।
तब अनि
त्यहाँ तिनीहरूले उहाँका निम्ति बेलुकीको भोजन तयार पारे अनि मार्थाले सेवा गरिन्, तर लाजरस चाहिँ उहाँसँग खानाका निम्ति बस्नेहरूमध्ये एक थिए।
अनि
तब मरियमले एक माना साह्रै किम्ती जटामसीको सुगन्धित तेल लिएर येशूका पाउमा घसिदिन् र उहाँको पाउ आफ्नै केशले पुछिन् अनि तेलको सुगन्धले घर भरियो।
हो हेर्नुहोस् त, अब त्यो अहिले हामी सबै बौरी उठेका छौँ। हाम्रो बिचमा एउटा लाजरस पनि आएको छ यहाँ, भनेको भर्खर भर्खर प्रभुलाई पाएको मान्छे पनि छ कि छैन भन्नुहोस्? हाम्रो बिचमा यता दिदी बहिनीपट्टि भर्खर बौरी उठेको पनि कोही होला। हामी पहिल्यै बौरी उठेका छौँ स्वर्गको दृष्टिमा।
अनि लाजरस पनि बौरी उठ्यो, हामी पनि बौरी उठ्यौँ। अनि भर्खर भर्खर बौरी उठ्नेले पनि त्यो दिदीले के गरिन् अथवा त्यो मरियमले के गरिन् भनेदेखि चाहिँ पहिलाकै जस्तो फेरि सङ्गमरमरको भुँडुल्को ल्याइहालिछिन्, अनि फेरि खुट्टै पक्रिहालिन्, फेरि त्यो भुँडुल्को फुटाइन्, अनि फेरि फुटाएर फेरि प्रभुको शिरदेखि पाउसम्म दलिन्, अनि घर त मग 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 भरियो। अब अहिले तपाईँ र मैले पनि भुँडुल्को फुटाउनुपर्छ। सबजना भन्नुहोस्, के फुटाउनुपर्छ? कहाँ छ त्यो भुँडुल्को चाहिँ? यहाँ भन्नुहोस् सबजना, यसो गर्नुहोस् त हातमा। यहाँ छ हाम्रो भुँडुल्को, यहाँ भुँडुल्को छ, भित्रबाट फुट्ला फुट्ला जस्तो गर्दैछ। म पनि चढाइदिनु पऱ्यो, धन्यवाद। कति साह्रो चिच्चा भएर बस्नु, यत्रो त गुण गर्नुभयो, thank you त भन्छु आज म, भुँडुल्को फुटाइदिन्छु, आओस् न बासन न्यू जेरुसलेममा, घरै भरियोस् न भनेर हामीले पनि भन्नुपर्छ। प्रिय हो, आउँ हामीहरूको हृदयबाट कमसेकम चक्लेट दिँदा त thank you भन्ने हो। कतिचोटि हामी लोभी हुन्छौँ, प्रभुले साह्रो उपकार गर्नुभएको छ, प्रभु धन्यवाद, धन्यवाद, ल मेरोबाट त केही पनि छैन, धन्यवाद भनेर त्यो भुँडुल्को फुटाएर धन्यवाद हामी प्रभुलाई दियौँ। ल प्रभुले वचन पढाइमा आशिष दिएको।